नमस्ते सम्पूर्णलाई। म चाहिँ आज सर्लक्क यो गेडागुडीको दालै भनौँ न तरकारी अनि यो चिकनको यो पखेडासँग यसो माम खाँदैछु। यसो
खोइ के भन्नु, मैले नानी भयो।
माया गरिदिनु होला भन्दै सुरु गरेँ है त। ल ल है, ल नमस्ते।
मेरो त्यसो भन्दा मैले यो त रगतै छ यार।
त्यस्तै हुन्छ।
मासु त पाकेछ नि,
पाकेर रगतै क्या पाकेको
पाकेको छ,
बाँकी पेटमा पाक्छ।
पेटो पुगेर पाएन।
सुक्खा बिहा खाँदैछ यसलाई त ऊ ओभनमा हाल्नु पऱ्यो।
मुनिपट्टि हाल्नुपर्ने क्या, मुनि हाल्नुपर्ने
खै पाकेको छ त नि, हुँदैन।
पाकेट।
पाएको पाक्नु।
त्यो फर्स्टमा निकालेको चाहिँ पऱ्यो क्या ठुल्दाले यार।
हाल्छु, यो हाल्छु।
के छ
खाना
यत्रो बढी छ भने तिमी खाऊ न आलो भए।
चिकन बिरयानीमा यो हालेर खानुपर्ने है एक दिन है।
विङ्स
ऊ मात्रै हान्यो कि थाइको मासु मात्रै हान्यो कि
मिठो हुँदैन।
ब्रेस्ट चिकन ब्रेस्ट।
मिठो हुँदैन।
लेग ब्रेस्टमा होइन।
चिकन लेग पिसतिर भुट्यो कि यहाँ भाततिर पनि।
हाम्रो पनि बेच्ने विङ्स भन्दा धेरै ठुलो छ नि विङ्स यार है, प्राइमको भन्दा होइन।
2 किलोभन्दा बढी छ, तर थुप्रै आएछ। त्यो बढी दबाएर हाल्नु सुरु गयो
के
क्या।
खाना खान दाइलाई दिने एउटा,
छ त यहाँ खै
ए छ छ भयो भयो
दिने एउटा
तपाईँ म
भयो
खाना न खाना।
तोरीमा यहाँ रहेछ 2 4
अब ठिक्क छ नि।
6,
कहाँ छ?
2 4 6 एउटा बढी छ त।
अझ एउटा बढी छ। यो सानो यो चाहिँ खाने खानाको लागि यो चाहिँ
हो।
जता स्याल जताले
राख्यो खाऊ न, के हो त नि। अहिले डेकबाट बढिरहेको भने अहिले त मान्छे रुन्छ त्यहाँ।
खाना झगडा पर्ला फेरि त्यो।
एकदम।
उता हाल्दैन।
भाउजूलाई निलाममा राख्नु फेरि
के 3 दिनमा राख्नुपर्छ होइन, हुँदैन क्या।
पुग्दैन त के हाल्छ।
पापको भारी बोक्नु हुँदैन, पापको भारी बोके आफै बोक्नुपर्छ है।
खै तिम्रो भारी हो, तर मलाई नुन चाहिँ अलिक कम लाग्यो दालमा यार।
अँ।
दालमा
होइन, मासु ठिक छ नि त।
मासुमा ठिक भएर होला। त्यही त मासु पहिला खाएर त्यो फिल भयो होला।
हिजोको रसमा हल्का नुन कम भएको कि बिहान खान जाँदा त्यहाँ कस्तो दामी क्या बिहान होइन, बिहान त कस्तो नुन कम भइरहेको, नुन भेटेको भने हाम्रो नुनै छैन क्या।
कहाँ भेलेटामा
भेला नभए नकार भयो
हाम्रो त साथीहरूले नुन चिनी सिनी भएन भने त काठहरूको फ्ल्याटै फोडिदिइहाल्छ त नि।
काठमाडौँ चिनी भयो।
काठहरूमा लान्छ, काठहरूको फोड्छ, तर त्यो आफ्नो व्यक्तिगत लाँदैन, त्यस्तो स्टाफ रुममा छोडिदिन्छ फोडेर।
चिनी त हाम्रो त फोर्नै पर्दैन।
तिनीहरू त्यहाँ फोनै गर्दैन हामीलाई, त्यति नै कति खोज्दैन।
निकै माथि
चलाउनु।
के छ भने यति त आउने चल्ने यतिभन्दा बढी आउँदैन बुढी।
ए कति
सर्लकै पाकेको छ कि यो
एउटा फिलो त जिउँदै छ त यार।
धेरै किन हाने यो आएको छ कि होइन।
ए के अरे एट लेग पिस
अनि
त्यहाँ अगायो
मिठो छ कि छैन कि हो?
सानो जाम सबैलाई चाहिँ ठिकै हो। हरिजा त्यही हो, मै मिल्दैन।
त्यो जहिले पनि भन्छ, हिजो नि भन्यो होला, आज भन्दैन होला, तर दाल छ नि त आज।
भिडमा
खाना अलिकति ल्याउनु यार।
मैं तरकारी पिन्न बिर्स्यौँ मैले। तिमी चस्यो भोलि आले बिर्स्यौँ मेरो त्यहाँ बेसी रहेछ। कहाँबाट
त्यसले कम भयो भने मलाई फोन गर्नु भन्नु क्या, मैले बनाएको दिन्छु चाहिँ त्यसलाई दाल के डाइले
तरकारी भने खाना
यहाँ
सल्लाह बोल्छु।
लु भयो।
हामीले त्यही खाएर त्यही उब्रेर त्यही लगायो, हामीले एक थोपा बढी खायो होइन।
हो
उसले चाहिँ बढी खाएको
आज पनि रमाइलो भयो बिहान खाँदाखेरि। अब त्यसलाई तिनचोटि खानलाई त कहाँ पुग्छ त यार, बिहानदेखि बेलुकासम्म तिनचोटि खानलाई खाना कहाँ पुग्छ त?
भयो भइगयो भयो भयो भयो।
उसको प्रब्लम भएको चाहिँ त्यो हो कि बढी खाएको त भन्दैन होला, खेर त आस्यो भयो तिनचोटि चलाउले चाहिँ
अनि त्यो त कसले हाल्नु प्रमाण
उजो
दिन सङ्ग्राम कान्छ त्यसै कहिले भए चलाउनु।
थेन कान गङ्गल
चुक्यामन बर्बा कान लेप्सिनम निराम चाबाजिम के त्यसो निराम सोमराम अनि त्यसलाई टिफिन बगाउनु गएको मलाई कान बर्बा त त्यसलाई बानी थेराङ भयो क्या।
निरम
फेरि
1 हजार नि।
है मेला
सिकेकिम खर्च आलाम त्यसै
त्यसमा पिन्थानमा आइसमा विश्व बिना पिन्थानमा खुसी खुसी लाग्यो। मैले चाहिँ किन फ्रिजमा राखेको थियो खाएँ।
कसो जिन्दगी नगि
के अर्थ है? आफ्नो बानी खाएर अरू कुरा गर्ने त नहुने हो।
भोलि प्ल्याट्ट मऱ्यो भने के होला यार जिन्दगी यार।
ख्राङमा धेरै गर्दा पैसा आयो हिजो नि टेन्सन त यार।
होइन, जोगाउनु त पर्छ, तर त्यसलाई जोगाएर आएको त राम्रो चाहिँ होइन
होइन, आफूले पनि खानु पऱ्यो नि यार। हिजो मैले खाजा बनाएर नलायो भए त्यसले केही नखाने। जब मैले मलाई मात्र बनाएर ल्याएको छ भनेको ल्याउ न भाइ यार अलिकति भन्नु, त्यही आधी गरेर दियो खायो। मैले आइस कफी किनेको थिएँ त्यो आसल बेन्नाको, त्यही खायो अनि धन्यवाद भन्छ।
सेलेरी आउँछ त्यत्रो यार, 2500 2 2800 यार, 3000 चान्चुन आउँछ होइन त्यसको।
क्या। 2200-2300 चाहिँ आउँदैन, 3000 चाहिँ आउँदैन त्यो कहाँ।
ट्याक्स काटेर
ट्याक्स काटेर 2000 माथि चाहिँ जहिले आउँछ
2022-23 चाहिँ आउँछ त्यसको हातमा पर्छ।
ट्याक्स काटेर
किन यहाँ नि आउँदैन?
2050 अनि त्यस बढी आयो भने 2120सम्म आउँदैन।
अनि त्यसको त्यो सानो रकम हो त त्यो।
त्यसलाई फेसियल देखा हो र
पर्दै पर्दैन त अनि। ए केसङबाट हेर्न
उसले चारवटा सन्डे गर्छ, चारवटामा एउटा जान्छ।
दुई चार सन्डे गर्छ भाइ, 1700 भन्दा आउँदैन।
कहाँ गर्छ के चारवटा सन्डे गरेर रेकर्डै छैन होला हो र।
छ।
अरब आउनु पऱ्यो त यार पैसा त।
प्राय गरेर आउँछ अहिले आजभोलि चाहिँ नगरेर
मेरो त अस्ति 2200 आएछ जम्मा।
सानो बुढाको डाइलग हान्नु भयो।
अब यसपालि यो महिनामा हेरौँ न 970 रुपियाँ के अन्त त्यसपछि के गर्छ, 150 बुढाको आटा अनि यता
होइन, त्यही रेटमा आउँछ।
यो बुढाको यो महिना 970 रुपियाँ आयो भने म 1000 रुपियाँमा किनिदिन्छु सेलेरी,
1072 हो भाइ,
1000भन्दा कम आयो भने।
भन्दा होइन, यसपालि पनि त्यही रेसियोमा आउँछ, 14 15 15।
1072 हो।
म कानै काटेर खाइदिन्छु भाइ त्यहाँ।
हो, मैले 1000मा किनिदिन्छु भनेर चाहिँ सकेन नि, किनकि पब्लिक होलिडे पनि रहेछ यो हप्ता 15 तारिक,
यसपालि फेरि बढी घटिन्छ नि त,
त्यहाँ
सन्डे पनि आएछ।
अनि बुढाको सन्डे पनि छ।
ड्युटी जानु हुनु पऱ्यो नि त,
अनि हाम्रो जस्तो बेसिक our काट्यो भए पो आउँदैन भन्दा हाम्रो पो बेसिक our 6 घन्टा दिएर
त्यो 2 दिन त भयो।
2 दिनले कति पाउँछ?
तिम्रो 14 आवर जोड्छ, यिनीहरूको 7 आवर भाइ। तिम्रो 14 28 हुन्छ, यिनीहरूको 7 14 हुन्छ।
13-14 त गर्नु
त्यसलाई पनि उनीहरूले भाँडा।
त्यो एक दिनमा दुई दुई दुई, एक दिनमा दुई दिन हुने है त्यो जम्मा।
जे भए 13-14 चाहिँ आउँछ।
ल त्यो होइन।
तिमीहरूको एक दिनमा 4 दिन हुन्छ।
त्यो चाहिँ बेलुका चाहिँ सन्डे चाहिँ बेलुका
1500 थाप्दा पनि ठिकै हुन्थ्यो पहिला पहिला, अहिले 2000 थाप्दा नि पुग्दैन, 2200 थाप्दा नि पुग्दैन, यो शरीर भने कहिले पुग्दैन हेर्नु। त्यो भएर
आफू खुसी हुनु,
पैसाले त कमै पुग्दैन।
आफू खुसी भएपछि आनन्द हुन्छ शरीरलाई।
आफू खुसी, वरिपरिका मान्छेलाई सकेसम्म राख्न सक्यो भने खुसी राख्ने, नभए जे भए
पहिला सुरुमा आउँदाखेरि 900 बेसिक थियो, उताउति गरेर मरिकाटे गरेर 1200-1300 त सानो बुढा दह्रो कमाउँथ्यो त्यतिखेर, दुःख सुख गरेर त्यति पैसा कमाएँ, 1200-1300 थाप्थ्यो महिनामा, आनन्द हुन्थ्यो।
रिल्याक्स हुन्छ होइन।
अहिले साला 2000 कमाउँदा नि पुग्दैन त, अब के अन्त।
जति कमायो त्यति खर्च बढ्छ फेरि। भेनाकै कुरा गरौँ होइन, अहिले कति खर्च भयो गाडीको के को,
मान्छेले गरे त्यसरी मान्छेले।
जति कमाउँछ त्यति खर्च भयो।
होइन, बुढोको गाडीको खर्च, बुढाको त एक्स्ट्रै खर्च त, हाम्रो पनि एक्स्ट्रै खर्च क्या।
बढी झन् दिदी यहाँ
भोलिलाई
जानु त त्यो
मिलामबाट एउटा पैसा त्यसले खाँदैन एउटा भन्दा मलाई थाहा थियो।
फेरि फिला त्यो जजा जजा बिसी युले।
गोर्छ म चाहिँ गाई पऱ्यो मलाई क्या गर्छु त्यो खै थाम्एको
पोप स्टिक रे कसले खाएको हाम्रो भेनाले नि यस्तो खान्छ।
भेनाले के खान्थे, यस्ता खाने भेनाले भेना चाँडो चाँडो खान्थे।
Bye bye. See you.